हेलो गाइस, नमस्ते अनि welcome back to my YouTube channel. सबैजना सन्चै हुन्छ भन्ने आशा गर्दछु। र आज सानो इन्फर्मेसन भिडियो लिएर आएको छु जुन चाहिँ तपाईँहरूलाई धेरै खुसी पनि हुनेछ होइन। र यो भिडियो हेरिसकेपछि अलिकति सुकुन चाहिँ हुन्छ क्या जे भए पनि। सो अन्तिमसम्म हेरिदिनु होला, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला होइन, र कमेन्ट गर्न नभुल्नु होला कसको भिसा लागिसकेको छ र कसको यस्तो चिज भएको छ होइन। अहिले म स्क्रिनमा हालिदिनेछु होइन। र आज म कहीँ गइनँ, भिडियो बनाउन लागि कहीँ पनि गइनँ। म आएँ, ड्युटीबाट आएँ, खानासाना खाएँ, खानासाना खाएर यो एउटा भिडियो चाहिँ जानै पऱ्यो भन्ने जस्तो लाग्यो क्या। र मलाई धेरै दिनबाट 2-4 दिन भयो होइन, नेपालको हालत त्यस्तो छ। सो मैले भिडियो बनाएर हाल्ने कुरा पनि आएन होइन। यस्तो सिचुएसनमा मै भिडियो हेर्ने, अर्काको भिडियो हेर्न बस्ने सिचुएसन थियो होइन। कसले के भन्छ, कसले कसो भन्छ, को हुन्छ प्रधानमन्त्री, को हुन्छ गृहमन्त्री भन्दै म नि भिडियो हेरेर बसिरहेको हुन्छ नि। ड्युटीमा पनि हरेक 10 मिनटमा मोबाइल खोल्ने अनि ला को भयो यस्तो यस्तो भन्दै हेरेर बसिरहेको हुन्छ होइन। र मलाई एउटा मेल आउँदो रहेछ होइन, मेल यहाँ ट्र्याक गर्दा नि यो चिज देखाउँदो रहेछ होइन। यो मेल हो होइन, अहिले म तपाईँलाई स्क्रिनमा हालिदिन्छु। प्रोसेस एप्लिकेसन रेफरेन्स नम्बर, यो रेफरेन्स नम्बर हालिदिएको छ होइन, के के छ तपाईँ पनि हेर्नु होला। Is transfer from New Delhi to New Delhi embassy to New Delhi operation centre India. यो मेल आउँछ, अहिले स्क्रिनमा हालिदिन्छु म होइन। सो यो मेल आयो भने चाहिँ साथीहरू भिसा रेजेक्ट भयो भन्नुहुँदो रहेछ कति धेरै साथीहरूले होइन। र युट्युबमा पनि त्यस्तै भन्नुहुँदो रहेछ होइन। यो भन्नु भने चाहिँ 100% नै भिसा रेजेक्ट भएको हो होइन। र त्यहाँ चाहिँ कोरियर भनेर आएपछि चाहिँ भिसा लागेर आएको हो भन्नु। यो मेसेज चाहिँ अब चाहिँ कोरियरको लागि चाहिँ रेडी छ यो मेल चाहिँ होइन। ट्र्याक गर्दा पनि तपाईँले हेर्नु होला होइन, अहिले स्क्रिनमा हाल्छु म, मजाले ध्यान दिएर हेर्नु होला। यो कोरियर भनेर कोरियर चाहिँ अब चाहिँ कोरियर हुन बाँकी छ होइन। यो चाहिँ रेगुलर टाइमिङमा गइरहेछ र अहिले अब 2-4 दिनपछि कोरियर भनेर नि आउँछ यो। र अर्को के थियो भने कोरियर भनेर आएको चाहिँ भिसा लागेर स्टाम्प हानेर आएको अरे होइन। र रिसिभ गर वा काठमाडौँ छाया सेन्टरमा रिसिभ गर, एप्लिकेसन सेन्टरमा रिसिभ गर भनेको चाहिँ त्यो चाहिँ भिसा नलागी आएको भन्ने खालको मैले भिडियोमा पनि देखिरहेको थिएँ। दुई चारजना युट्युबरले भन्नुभएको रहेछ त्यो रिसिभ गर भनेको चाहिँ त्यो भिसा नलागेको भन्नुहुँदो रहेछ होइन। र यही केस मैले मेरो फ्यामिली ल्याउँदाखेरि पनि भएको थियो। मेरो फ्यामिली ल्याउँदाखेरि त्यस्तो भएको थियो। आजभन्दा एक वर्ष लगभग 13-14 महिना भयो यही केस भएको थियो। अब मैले आफै गरेको, मैले आफै त्यत्रो मान्छेहरू कम्पनीमा ल्याइरहेको छु होइन, आफ्नै कम्पनीमा मेरो दाजुभाइहरू ल्याइरहेको छु। अब कसैको पनि त्यस्तो भएको थिएन, कोरियरै भनेर आइरहेको थियो, रेगुलर कोरियरै भनेर आइरहेको थियो। र त्यो सिचुएसनमा चाहिँ मेरो फ्यामिली आउँदाखेरि चाहिँ के भयो भने ल रिसिभ गर भनेर आयो। पहिला यही मेल आएको थियो, यो मेल आएपछि पनि कोरियर भनेर आएन थियो मेरो चाहिँ होइन। कोरियर भनेर नआइसकेपछि अब छाया सेन्टरमा रिसिभ गर नि भनेन, त्यहाँ केही पनि भएको छैन, अपडेट दिन्छु भनेर मात्रै आएछ। अब न त छाया सेन्टरमा आएको छ, छाया सेन्टरमा आयो भने कल गर्छ, हामीलाई इन्फर्मेसन दिन्छ, अनि आउँदैन भिसा, 90 दिन कटिसक्यो। अनि जान्ने यसो जान्ने बुझ्नेलाई म पनि त्यतिखेर त्यस्तो हिरो सिरोमा केही ध्यान थिएन नि त। अनि जान्ने बुझ्नेलाई देखाएको यस्तो यस्तो भएछ के हो सर भन्दाखेरि चाहिँ लु यो त भिसा 100% भिसा रेजेक्ट हो, अब के गर्ने भन्ने खालको कुरा आयो। ए हो त, अब म पनि हो म हो नि। अनि साउलाई मेल गरेँ मैले, यसो यसो छ अनि भिसा रिजेक्ट भएर त अनि तैँले के रिजेक्ट सेजेक्ट गरिस् के हो भनेर भनेको, कहाँ गर्नु हुँदैन भन्छ त मलाई। त्यसो भए एमबिसीलाई मेल गर्नु त भनेर भनेको, मेल गर्नै पर्दैन, मेरो कम्पनी जेन्युन कम्पनी हो, मेरो कम्पनीमा कसैको पनि भिसा रिजेक्ट हुँदैन, तैँले यत्रो मान्छे ल्याइसकिस्, तेरो त कसैको रिजेक्ट भएको छैन, तेरो वाइफको चाहिँ तेरो फ्यामिलीको चाहिँ कसरी रिजेक्ट हुन्छ भन्ने खालको कुरा हो। अब उताबाट नेपालबाट छन् होइन, उहाँबाट चाहिँ लु 100% भिसा रिजेक्ट हो भन्ने खालको कुरा आयो। अब हो नि त हो, ल ठिकै छ, अब साउलाई भनौँ भन्दा कराइहाल्छ, कसरी रिजेक्ट हुन्छ, तैँले डकुमेन्ट बिगारिस् वा कसले के गर्यो त्योबाट बिग्रेको हो, मबाट त यहाँबाट रिजेक्ट हुँदैन भन्छ। अब भरोसा भनेको साउको मात्रै छ, बाँकी सबै 99% नै लु भिसा रिजेक्ट हो भन्ने खालको आयो। ल त्यसो भए अब 90 दिन 100 दिनै कटिसकेको थियो होइन, ठिकै छ, अब 10 दिन कुरौँ न त भने, सोमबारसम्म कुरौँ भन्ने भयो। अब सोमबार कटिसक्यो आएन, ल लास्ट अब यो सोमबार 4 महिना ट्याक्कै पुग्छ, 120 दिन पुग्छ। अब चाहिँ आएन भने चाहिँ लु अब पासपोर्ट कता छ, पासपोर्ट कहाँ छ भन्ने कुरो पनि थाहा छैन होइन। अब सुरुमा त रिसिभ गर भनेर आएको थियो त्यस्तो होइन, त्यही मेल आएको थियो, रिसिभ गर भनेर आएको थियो मलाई चाहिँ, छाया सेन्टरमा रिसिभ गर भनेर भन्छ। अनि छाया सेन्टरमा गएर सोद्धा पनि लु पासपोर्ट त आएकै छैन भन्छ त। अब त तनाव भएन, पासपोर्ट चाहिँ छ चाहिँ कहाँ छ भन्ने भयो। लास्टमा गएर नेपाल ब्याङ्कमा होइन, नेपाल ब्याङ्कमा चाहिँ गएर पासपोर्ट रहेछ, त्यहाँबाट रिसिभ गर भनेर फेरि छाया सेन्टरबाट मेसेज आयो होइन। मैले त्यो साथीको नम्बर दिएको थिएँ होइन, ऊ काठमाडौँमा थियो र उसैलाई रिसिभ गर भनेर आएछ। अनि अब ऊ पनि अब कहाँ, ऊ पनि रेजेकै हो, त विषय छैन, लु जा भाइ गएर हेरेर आइज, के रहेछ हेरेर आइज पठाएँ। अनि भरे त लु लु दाइ पापा स्टाम्प हानेरै आएको रहेछ भन्ने खालको आयो होइन। र यो भिडियो सुन्दाखेरि चाहिँ जोक जस्तो लाग्छ होइन, र तपाईँले अन्तिमसम्म हेरिसक्नुभयो होइन। म तपाईँलाई स्क्रिनमा हालिदिन्छु, मसँग अरू अरू पनि छन् होइन, यस्तो एकजनाको मात्रै होइन, 5-6 जनाको मसँग छ होइन। र म अहिले एक दुईजनाको हालिदिनेछु, हेर्नु होला। र त्यस्तो भन्दैमा चाहिँ अब निराश भएर चाहिँ नबस्नु, बरु सक्नुहुन्छ तपाईँको 100मा 4-5 जनाको वा 2-3 जनाको त्यो चाहिँ त्यो पनि रहेछ। किन हुन्छ भने कम्पनी राम्रो परेन भने, कम्पनी राम्रो कसरी पर्दैन, कम्पनी राम्रो परेन भने चाहिँ तपाईँलाई वर्क पर्मिट कसरी दिने त? वर्क पर्मिट दिँदैन। र वर्क पर्मिट नदिइसकेपछि तपाईँलाई अब वर्क पर्मिट दिइसकेको छ भने कम्पनीले चाहिँ त्यो फेक कम्पनी त होइन, जेन्युन कम्पनी हो। कि त कि डकुमेन्टमा मिस्टेक हुनु पऱ्यो, डकुमेन्टमा केही प्रब्लम हुनु पऱ्यो, कि त फेक वर्क पर्मिट हुनु पऱ्यो, अनि तपाईँको भिसा क्यान्सलेसनको रिजेक्सनको चान्सेस बढी हुन्छ। र स्पेसली स्टुडेन्ट मार्ट छ अहिले मार्केटमा हल्ला भनेको स्टुडेन्ट मार्टले खाइदिइरहेछ होइन, उहाँहरूको भिसा आजसम्म होइन। र मैले चाहिँ केही पनि होइन, मैले चिने जानेको मान्छेहरू मेरो साथीहरू पनि आउनुभएछ होइन, र एप्लाई पनि गरिराख्नु भएको छ। स्टुडेन्ट मार्टमा चाहिँ राम्रो छ होइन, भिसा 100% दिन्छ। डकुमेन्ट तपाईँको चेक गर्नु होला मजाले, त्यो भिएसएफ गर्दाखेरि होइन, अफर लेटर साइन गरेपछि, अफर लेटर साइन गर्नुभएको छ भने ढुक्क बस्दा हुन्छ, तपाईँको भिसा 100% आउनेछ। हस् त भन्दै म राख्छु होइन। केही परेमा तपाईँले कमेन्ट गर्नु होला, कमेन्ट ढिलो भए पनि म्याक्सिमम् 8 घन्टामा चाहिँ तपाईँको कमेन्ट रिप्लाई 100% आउनेछ होइन। र 8 घन्टा चाहिँ किन भन्नुहुन्छ भने म पनि गएर त्यहाँ ड्युटीमा जानु पऱ्यो नि त, 8 घन्टा साउको त अब पिए त बन्न सकिँदैन मोबाइल चलाएर बस्ने होइन। र कमेन्ट गर्नु होला, म रुममा आउने बित्तिकै सिधै तपाईँको कमेन्ट जति छ वान बाई वान म तपाईँको कमेन्ट रिप्लाई गरिदिनेछु। हस् त, धन्यवाद छ फेरि।